मेरो नाम हो टुइटुई। आज हामी भेजिटेबल्सहरूको नाम सिक्ने है त। Let's begin. यो चित्रमा देखाएको तरकारीको नाम के हो थाहा छ तिमीहरूलाई? यसलाई हामी लौका भन्छौँ। लौकालाई अनि अंग्रेजीमा हामी के भन्छौँ होला? भेरी गुड, लौकालाई हामी अंग्रेजीमा बटल गर्ड भन्छौँ। त्यस्तै यो तरकारीको नाम कस कसलाई थाहा छ होला? भेरी गुड, यसलाई हामी परवल भन्छौँ। अनि परवललाई अंग्रेजीमा भने पोइन्टेड गर्ड भन्छौँ। ल भन त, यहाँ देखाइएको तरकारीको नाम चाहिँ के होला त? यसलाई हामी भन्छौँ भेडे खोर्सानी। यसको नाम भेडे खोर्सानी भए पनि यो पिरो भने हुँदैन। अनि यो धेरै कलरमा पनि पाइन्छ, जस्तै पहेँलो, रातो अनि हरियो पनि। कस्तो कलरफुल भेजिटेबल हगि। ल, यहाँ देखाइएको भेजिटेबलको नाम त हामी सबैलाई थाहा होला हगि, किनभने मामुले यो भेजिटेबल टाइम टु टाइम पकाइरहनुहुन्छ। किन थाहा छ? किनभने यसमा धेरै भिटामिन्सहरू हुन्छ। यसको नाम हो, भेरी गुड, यसको नाम हो ब्रोकौली। त्यस्तै यो चित्रमा देखाएको भेजिटेबलको नाम हो तरुल। अनि तरुललाई हामी इङ्ग्लिसमा यम भन्छौँ। तिमीहरूलाई यो भेजिटेबलको बारेमा एउटा रमाइलो कुरा थाहा छ? यो भेजिटेबल जमिनको मुनि फल्ने गर्छ। अनि यो भेजिटेबलको नाम चाहिँ के होला? यसलाई हामी सखरखण्डा भन्छौँ अनि इङ्ग्लिसमा स्विट पोटेटो। अनि यो स्विट पोटेटो पनि जमिन मुनि नै फल्ने गर्छ। ल, अब यो भेजिटेबलको नाम कसलाई थाहा छ भन त? वन्डरफुल, यो भेजिटेबल हो सिमी। अनि सिमीलाई इङ्ग्लिसमा के भन्छ होला? भेरी गुड, सिमीलाई इङ्ग्लिसमा बिन भनिन्छ। ल, अब यो भेजिटेबलको नाम पत्ता लगाउँ है त। के होला यसको नाम? ये, भेरी गुड, यसको नाम हो बोडी। अनि बोडीलाई इङ्ग्लिसमा चाहिँ के भन्छ होला? बोडीलाई इङ्ग्लिसमा लङ बिन भनिन्छ, किनभने यो लामो हुन्छ नि हगि। ल, अब आयो पालो हाम्रो यो व्हाइट भेजिटेबलको। यसको नाम चाहिँ के होला त? यसको नाम हो मुला। अनि मुलालाई अंग्रेजीमा हामी ऱ्याडिस भन्छौँ। यो अचार खानलाई साह्रै मिठो हुन्छ। अनि यहाँ देखाएको भेजिटेबलको नाम चाहिँ के होला त? यसको नाम हो घिरौला। अनि घिरौलालाई इङ्ग्लिसमा चाहिँ हामी के भन्छौँ थाहा छ? यसलाई हामी इङ्ग्लिसमा स्पन्ज गौर्ड भन्छौँ। ल, यो चित्रमा देखाएको तरकारी चाहिँ के होला? यो रुख कटहर हो। तिमीहरूलाई थाहा छ रुख कटहरलाई इङ्ग्लिसमा के भनिन्छ? रुख कटहरलाई इङ्ग्लिसमा ज्याकफ्रुट भन्छ। अनि यसको बारेमा रमाइलो कुरा थाहा छ? जब यो काँचो हुन्छ यसको हामी तरकारी पकाएर खान्छौँ, तर जब यो पाक्छ हामी यसलाई एज अ भेजिटेबल नभएर एज अ फ्रुटको रूपमा खान्छौँ, नपकाइकन त्यत्तिकै। अनि यहाँ देखाएको भेजिटेबलको नाम चाहिँ के होला त? स्याबास, यो हो सलगम। सलगमलाई हामी इङ्ग्लिसमा टर्निप भन्छौँ। अनि यसको टेस्ट मुला जस्तै जस्तै हुन्छ। ल, अब यहाँ देखाएको भेजिटेबलको नाम चाहिँ कसलाई थाहा छ होला? यो त हामी सबैलाई थाहा छ हगि। यसलाई हामी भन्छौँ, एक्सलेन्ट, यो हो गोलभेडा। गोलभेडालाई हामी इङ्ग्लिसमा टमाटो भन्छौँ। अनि भन त, यो स्क्रिनमा देखाएको चाहिँ के चिज होला? यो लेमन हो। लेमन भनेको कागती। कागतीको स्वाद कस्तो हुन्छ थाहा छ तिमीहरूलाई?
अफकोर्स तिमीहरू सबैलाई थाहा छ, यसको स्वाद अमिलो हुन्छ हगि। अनि अब हाम्रो आजको अन्तिम भेजिटेबल रहेको छ, भेरी गुड, साग। तर यो के को साग होला? Let's guess. यो हो रायोको साग अर्थात् मस्टर्ड ग्रिन्स। आज हामीले कति धेरै भेजिटेबलहरूको नाम सिक्यौँ हगि। ल, त्यो भेजिटेबल्सहरूको नाम एकचोटि फेरि रिपिट गरौँ है त। लौका, बोटल गर्ड, परवल, पोइन्टेड गर्ड, भेडे खोर्सानी, क्याप्सिकम, ब्रोकोली अर्थात् ब्रोकोली, सक्खरखण्डा, स्विट पोटेटो, तरुल, यम, सिमी अर्थात् बिन, बोडी अर्थात् लङ बिन, मुला अर्थात् ऱ्याडिस, घिरौला, स्पन्ज गोर्ड, कटहर अर्थात् ज्याकफ्रुट, सलगम अर्थात् टर्निप, गोलभेडा अर्थात् टमाटो, कागती अर्थात् लेमन, अन्तमा रायोको साग अर्थात् मस्टर्ड ग्रिन्स। यी सबै भेजिटेबलहरू धेरै हेल्दी हुन्छ, त्यही भएर हामीलाई यी सबै भेजिटेबलहरू टाइम टु टाइम खाइरहनुपर्छ। आजलाई भने यति नै। अब अर्को भिडियोमा फेरि रमाइलो कुरा सिक्ने है त। अहिलेलाई भने बाई बाई।